नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा यसलाई मुख्यमन्त्री दिन एमाले अनिच्छुक भएपछि सत्ता गठबन्धन सङ्कटमा, पूर्व सहमति कार्यान्वयन नभए विद्रोह गर्ने माधव नेपालको धम्की, प्रधानमन्त्री अप्ठेरोमा।
गृहमन्त्री लामिछानेको मुद्दामा प्रहरी र सरकारी वकिलको भूमिका शंकास्पद। सहकारीको 2 करोड अपचलन गरेको खुले पनि वतन नखुलेको भन्दै उन्मुक्ति।
राजनीति गर्ने शिक्षकहरूलाई अंकुश लगाउने तयारीमा सरकार, कार्यान्वयन गरेर देखाउन शिक्षा मन्त्रीलाई शिक्षकहरूको चुनौती, निर्णय विरुद्ध आन्दोलन गर्ने चेतावनी।
भारतमा लोकसभाको निर्वाचनका लागि दलहरू प्रचार प्रसारमा व्यस्त। शुक्रबार अर्थात् अप्रेल 19बाट सुरु हुने चुनावको लगभग सबै तयारी पूरा।
र एसीसी प्रिमियर कपमा नेपाल अपराजित रहँदै सेमी फाइनलमा, दिपेन्द्र सिंह ऐरी टी20 तर्फ एसोसिएट राष्ट्रको नम्बर 1 अलराउन्डर बन्न सफल।
प्राइम समाचार अब विस्तारमा। लामो रस्साकसीका बीच सुदूरपश्चिम प्रदेशमा हाललाई वैकल्पिक गठबन्धन बन्ने बाटो बन्द भयो भनिए पनि संकट अझै टरेको छैन। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिममा आफ्नो तर्फबाट मुख्यमन्त्री उम्मेद्वार तोके पनि त्यसलाई नेकपा एमाले अस्वीकार गरेपछि गठबन्धन थप संकटमा फसेको छ।
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। यस्ताको नाम किन लिने? देशका खोलमनाहरू।
कुनै बेला माधव कुमार नेपालको नाम लिँदा पनि मुख खुल्ला गर्छु भनेका एमाले अध्यक्ष केपी शर्मा ओली नयाँ सत्ता गठबन्धन बनेपछि केही नरम देखिएका थिए। नरम बने जस्तो पनि गर्ने, तर नेकपा एकीकृत समाजवादीलाई पेलेर शक्तिहीन बनाउने ओलीको रणनीति थियो। सत्ता गठबन्धनलाई बलियो बनाउन माधव कुमार नेपालको घरमै पुगेका ओलीले नेकपा यसलाई सुदूरपश्चिम सरकारको नेतृत्व दिन पनि तयार भएका थिए। तर झुक्क्याएर पछि नेकपा यसलाई धोका दिँदै नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री पद दिने निष्कर्षमा पुगे। धोका दिएको भन्दै नेकपा एकीकृत समाजवादीले पनि सत्ता गठबन्धन छोडेर कङ्ग्रेससँग मिल्न पुगे। अन्य प्रदेशमा समेत निर्णायक शक्ति रहेको नेकपा यसले कङ्ग्रेससँग मिलेर ओली र प्रचण्डलाई दबाब दियो। केन्द्र सरकार समेत ढल्ने अवस्था भएपछि मङ्गलबार हतार हतार सुदूरपश्चिममा मुख्यमन्त्री नेकपा यसलाई नै दिन ओली र प्रचण्ड सहमत भए। तर जब नेकपा यसले आफ्नो दलबाट मुख्यमन्त्रीमा दीर्घ सोडारीलाई उम्मेद्वार बनाए, त्यसपछि नमान्ने भन्दै एमाले फेरि न्यु खोजेको छ। यही कारण फेरि सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। यसरी विगतदेखि नै माधव नेपालमाथि प्रतिशोधको राजनीति गर्दै आएका ओलीले अहिले सँगै सत्तामा हुँदा समेत माधव नेपाललाई निशाना बनाएर पार्टीभित्र खेल्न खोजेका छन्।
अनि यस्तो स्वीकार गर्ने नगर्ने भनेको के? ऊ नेपाली नागरिक हो, माननीय हो, माननीयको हैसियतले ऊ त्यहाँ गएको छ। हिजो हाम्रो पार्टीमा रहँदा उसलाई हामीले कारबाही गरेर निकालेको व्यक्ति हो। अब कारबाही त दीर्घ सोडारी मात्रै होइन नि, माधव नेपाल झलनाथहरू पनि त कारबाही भएर गए। एकचोटिको कारबाही आजीवन कारबाही भन्ने कुरा हुन्छ र राजनैतिक दलमा उसले जनताको म्यान्डेट लिएर आएको छ, माननीय भएको छ। र तपाईँहरूले भने जस्तो यो एकदम त्यसलाई मानेन भन्ने कुरा होइन। हामी कुनै पनि पार्टीहरूलाई फुटाउने, अस्थिरता मचाउने यो योजनामा न हिजो थियौँ, न आज छौँ, न भोलि रहन्छौँ।
हो, अहिले वर्तमान सत्ता गठबन्धनमा एमाले अध्यक्ष ओली र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा सत्ता गठबन्धन नै धरापमा परेको छ, जसबारे नेताहरू चिन्तित छन्। यता नेकपा यसका नेताहरू पनि आफूहरूको पार्टी र नेतामाथि ओलीले गर्ने टिप्पणी र तुच्छ व्यवहारले दुखी भएको बताउँछन्। तर आफूहरूले पनि कमजोर नआँक्न नेताहरू चुनौती दिन्छन्। यति मात्र होइन, प्रधानमन्त्री प्रचण्ड र ओली आलो पालो प्रधानमन्त्री बन्ने दाउमा रहेकाले माधव नेपाललाई धोका दिन अनेक बहाना खोजेको प्रवक्ता जगन्नाथ खतिवडा बताउँछन्।
केपी ओली र प्रचण्डजी दुवैजना एक अर्कासँग बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धनमा सामेल हुनुभएको छ, नयाँ गठबन्धन बनाउनु भएको छ। मन्त्रीहरू कति कति हामीले प्राप्त गर्ने उहाँहरूले आफ्नो आफ्नोमा टुङ्गो गर्नुभएको छ। कुन सिट कसरी प्राप्त गर्ने भन्ने उहाँहरूले टुङ्गो गर्नुभएको छ। त्योभन्दा ठुलो बार्गेनिङ के होला अरू? यसकारण यो संसदमा जाने भनेपछि, संयुक्त सरकार बनाउने भनेपछि त्यहाँभित्र सबैले पद र अवसरहरूको बाँडफाँड गर्छन्। हामी पनि त्यो भित्रका एउटा सहभागी दल हौँ।
हामी पनि त्यो माग गर्छौँ अथवा भन्छौँ, हामी पनि अर्कालाई दिन्छौँ, अर्काले पनि हामीलाई दिनुपर्छ। यो एकदम स्वाभाविक कुरा हो।
आफूहरूले पूर्व सहमति अनुसार सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री पाउनुपर्ने र त्यसका लागि दीर्घ सोडारीलाई नै उम्मेद्वार बनाउने नेकपा यसले निर्णय नै गरेको छ।
नेकपा एकीकृत समाजवादीका तर्फबाट सुदूरपश्चिममा मुख्यमन्त्री पद हामीले प्राप्त गर्ने र हाम्रो तर्फ हाम्रो भागमा परेको कुरालाई दृष्टिगत गरी हाम्रो पार्टीको तर्फबाट कसलाई उम्मेदवार बनाउने भन्ने विषयमा बजारमा विभिन्न प्रकारका चर्चाहरू सुनियोजित ढङ्गले ल्याइएको थियो। त्यसलाई खण्डन गर्दै हाम्रो पार्टीले त्यहाँका संसदीय दलका नेता कमरेड दीर्घ सोडारीलाई पार्टीको मुख्यमन्त्रीको उम्मेदवार बनाउने निर्णय गरेको छ।
एमाले भने पार्टी फुट्दाको समयमा कारवाही गरेको व्यक्ति दीर्घ सोडारी भएको भन्दै विगतको तितो कोट्याएर न्यु खोजिरहेको छ, जसका कारण तत्काल सत्ता समीकरण बदल्ने सङ्कट टरेको भनिए पनि माधव र ओलीकै प्रतिशोधको राजनीतिले गर्दा वर्तमान सत्ता गठबन्धन जुनसुकै बेला जे पनि हुन सक्ने खतरा कायमै छ।
गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्टले वैशाख 7 गते गण्डकी प्रदेशसभा अधिवेशन आह्वान गरेका छन्। शुक्रबार 3 बजेदेखि बैठक बस्ने गरी अधिवेशन आह्वान गरेका हुन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 7 गते विशेष अधिवेशन डाक्न प्रदेश प्रमुखलाई सिफारिस गरेको थियो। आफू विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई हुनु अघि नै विश्वासको मत लिने तयारीमा मुख्यमन्त्री अधिकारी छन्। सभामुखलाई समेत गणना गरेर मुख्यमन्त्रीमा दावी गरेको र सोही दावीका आधारमा मुख्यमन्त्री नियुक्त गरेको भन्दै नेपाली कंग्रेस 27 चैतमा सर्वोच्च पुगेको थियो। सोही रिट उप सर्वोच्च अदालतले चैत 28 गते मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णयहरू नगर्न अन्तरिम आदेश दिएको थियो। कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा दायर गरेको रिटमा 10 वैशाखमा पेशी तोकिएको छ। तर सर्वोच्चको आदेश विपरीत अधिवेशन आह्वान सिफारिस गरेको भन्दै नेपाली कंग्रेसले सर्वोच्चमा अर्को पूरक रिट दायर गरेको छ। निवर्तमान मुख्यमन्त्री तथा कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेको तर्फबाट निवर्तमान मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्माले पूरक निवेदन दर्ता गरेका छन्। सर्वोच्चले दीर्घकालीन महत्त्वका निर्णयहरू नगर्नु भन्ने आदेश दिए पनि मुख्यमन्त्रीले यही बीचमा महान्यायाधिवक्ता र योजना आयोगका उपाध्यक्ष नियुक्त गरिसकेका छन्। उनले लमजुङका एमाले नेता कृष्ण अधिकारीलाई मुख्य न्यायाधिवक्ता तथा तनहुका श्रीकान्त खतिवड़ालाई योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेका छन्। नेकपा एमाले संसदीय दलका नेता अधिकारी चैत 25 गते मुख्यमन्त्री नियुक्त भएका थिए। अधिकारीले संविधानको धारा 168 को 2 अनुसार सरकार आह्वान गर्दा दलको बहुमतले पुग्ने भन्दै एमालेका 22, सभामुख सहित माओवादीका 8 र राजीव गुरुङ, दीपक मनाङ्गे समेत गरी 31 जना सांसद पुर्याएर प्रदेश प्रमुख डिल्लीराज भट्ट समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। 60 सदस्यीय गण्डकी प्रदेशसभामा नेपाली कंग्रेसका 27 र राप्रपाका 2 सांसद छन्।
झण्डै एक महिना लामो प्रहरीको अनुसन्धानले सुप्रिम सहकारीको 1 अर्ब 31 करोड रुपैयाँ हिनामिना भएको निष्कर्ष निकालेको छ। जुन रकम मध्ये 2 करोड रुपैयाँ रवि लामिछानेले समेत अपचलन गरेको प्रहरीको ठहर छ। तर रवि लामिछाने भनिएका व्यक्ति को हुन् भन्ने कुरामै प्रहरीले अन्यलता प्रकट गरेको छ। प्रहरी अनुसन्धानमा वतन नै नखुलेका र मुद्दा अभियोजनको सूचीबाट उछिटिएका रवि लामिछाने अहिलेका गृहमन्त्री नै हुन्, जसलाई सेटिङमा उन्मुक्ति दिएको छ।
रवि लामिछानेको नाममा बुटवल स्थित सुप्रिम सहकारीले 2 करोड ऋण प्रवाह गरेको छ, तर रवि लामिछाने को हुन् खुल्न सकेको छैन। इलाका प्रहरी कार्यालय बुटवलको महिनाभरको अनुसन्धानको निष्कर्ष हो यो। प्रहरीको अनुसन्धानले सुप्रिम सहकारीबाट रवि लामिछानेलाई गुप्त पात्र बनाउनु रहस्यमय छ। ती रवि लामिछाने को हुन् जसले बचतकर्ताको 2 करोड रुपैयाँ अपचलन गरे र गुप्तवास बसे? प्रहरी अनुसन्धानमा वतन नै नखुलेका र मुद्दा अभियोजनको सूचीबाट उछुटिएका ती व्यक्ति के अहिलेका गृहमन्त्री नै हुन्? आउनुहोस् केही तथ्य र प्रमाणसहित पहिचान गरौँ। सुप्रिम सहकारीमा करिब 10,000 बचतकर्ताको 1 अर्ब 31 करोड बचत हिनामिना भएको भन्दै प्रहरीमा जाहेरी पर्यो। लामो समयको अनुसन्धानपछि 28 जनालाई प्रतिवादी बनाउने रायसहितको प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा पेश गर्यो। मुद्दा अभियोजनपछि सरकारी वकिलको कार्यालय रूपन्देहीले जीबी राई, दिपेश पुन सहित 28 जना विरुद्ध मुद्दा दर्ता गर्यो। तर 2 करोड हिनामिना गरेको प्रमाण भेटिँदा समेत प्रतिवादीको सूचीमा रवि लामिछानेको नाम प्रहरी अनुसन्धानबाट त हटाइयो नै, मुद्दा अभियोजनकर्ता सरकारी वकिलले पनि प्रतिवेदनमा नाम देख्दा देख्दै पनि उनी विरुद्ध मुद्दा दर्ता गरेन। यद्यपि 157 पृष्ठको अभियोग पत्रमा 7 फरक पृष्ठका 9 ठाउँमा रकम, मिति र खातासहित रवि लामिछानेको नाम छ। एकपटक यो अभियोग पत्रको पृष्ठ नम्बर 56, 58 र 75 हेर्नुहोस्। बहालवाला गृहमन्त्री रवि लामिछानेले 2077 फागुन 11 गते जीबी राईसँग मिलेर ग्यालेक्सी 4K television खोलेका थिए। फागुन 11 गते गोर्खा मिडिया नेटवर्क र ग्यालेक्सी 4K टेलिभिजनमा आबद्ध भएका रवि लामिछानेको नाममा 2077 चैत 18 गते 2 करोड व्यापार कर्जा स्वीकृत भई 1 करोड 96 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीको खाता नम्बर 040101000577 ग्लोबल आइएमई ब्याङ्कको भाउचर मार्फत जम्मा भएको छ। 4 लाख रुपियाँ सेवा शुल्क कट्टा गरी 1 करोड 96 लाख रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जम्मा भएको छ। 2077 चैत 18मा 2 करोड ऋण लिइन्छ र त्यसको 8 दिनमै अर्थात् 2077 चैत 25 गतेको गोर्खा मिडिया नेटवर्कको सञ्चालक समितिको बैठकले रविलाई 10 लाख 2001 देखि 12 लाखसम्मको 1,80,000 थान सेयर रविको नाममा कायम गर्छ र सेयर बमोजिमको रकम समेत ल्याएपछि सेयर कायम गरिएको समितिको निर्णयमा उल्लेख छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा पनि गोर्खा मिडियाको 15% सेयर किनबेचमा गोर्खा मिडियाले पेश गरेको आर्थिक विवरणमा रविको नामबाट 1 करोड 75 लाख कम्पनीमा रकम जम्मा भएको र रविको खातामा कम्पनीको अध्यक्षबाट 1 करोड 80 लाख रकम गएको देखिन्छ। घटना यति योजनाबद्ध देखिन्छ कि रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजनमा जोडिन्छन्, सुप्रिमबाट उनको नाममा 2 करोड ऋण प्रवाह हुन्छ ताकि उनी सुप्रिम सहकारीको सामान्य बचतकर्तासम्म पनि थिएनन्। सेयर सदस्य नभएको व्यक्तिले सो सहकारीबाट एक कौडी पनि ऋण लिन नपाउने कानुनी व्यवस्था छ। तर त्यही कानुनको धज्जी उडाउँदै रविले सहजै 2 करोड ऋण लिन्छन् र त्यो रकम गोर्खा मिडिया नेटवर्कको बैंक खातामा जान्छ। त्यसको केही दिनमा उनी टेलिभिजनको मालिक बन्छन्। तिनै मालिक रविले 2079 असार 2 गते ग्यालेक्सी छाड्छन् र राजनीतिमा होमिन्छन् र चितवनबाट चुनाव जित्दै उपप्रधान सहित गृहमन्त्री हुन्छन्। नाम, वतन, नागरिकता नम्बर सबै गृहमन्त्रीसँग मिल्दा समेत को हुन् रवि, रवि चिनिएन भन्दै जनतालाई बेवकुफ बनाउन खोज्ने प्रहरीको हरकत लज्जाजनक भएको पूर्व अनुसन्धान अधिकारीहरूको तर्क छ।
कुनै व्यक्तिको नाम चाहिँ नि आयो हैन, त्यो नाममा प्रहरी को अनुसन्धान टिमले दुविधा फेस गर्ने अवस्था आयो भने व्यक्तिलाई बोलाएर शनाखत चाहिँ नि गर्ने सुविधा त कानुनले प्रहरीलाई दिएको छ नि। रवि लामिछाने भनेको उहाँ नै हो भन्ने कुरो जाहेरीमा पनि उल्लेख भएको चाहिँ नि हामीले सुन्यौँ होइन। जुन उहाँहरूले जिकिर गरिराख्नु भएको छ म होइन भन्ने, होइन भन्ने प्रहरीले बोलाएर शनाखत त गर्न सक्छ नि। प्रमाण चाहिँ नि नष्ट गर्ने काम चाहिँ नि हुन्छ। नष्ट गर्ने काम भनेको के भन्दाखेरि प्रहरीको अनुसन्धान प्रतिवेदनको फ्रेमभित्र उहाँको नाम नआउने बित्तिकै त प्रमाण त नष्ट भएको मान्नु पर्यो नि हामीले, त्यही हो नि।
कम्पनी रजिस्ट्रारको कार्यालयमा गोर्खा मिडियाको 15% सेयर किनबेचमा गोर्खा मिडियाले पेश गरेको आर्थिक विवरणमा रविको नामबाट 1 करोड 75 लाख रकम कम्पनीमा जम्मा भएको छ। ल मानौ त्यो कारोबार देखाउनकै लागि बनाइएको थियो, तर फागुन 11 गते खुलेको टेलिभिजनमा चैत 15 गते सञ्चालक समितिमा प्रवेश गरेका रविको पसिनाको कमाई एक महिनामै कसरी 1 करोड 75 लाख हुन सक्छ? त्यसको स्रोत के हो? शङ्का गर्ने ठाउँ प्रशस्त छ, तर प्रहरीले मात्रै व्यवस्था गरेको छैन। सरकारी वकिलको कार्यालयले मुद्दा अभियोजनबाट नै उन्मुक्ति दिएको छ, जुन योजनाबद्ध भएको कानुनविदहरूको तर्क छ।
सरकारी वकिलले पनि त्यहाँनिर नियन्त्रण गर्न सक्छ। ए फलानु त यसमा फलाना मुद्दा किन चलाएको, यसलाई पनि मुद्दा चलाउनु पर्छ भनेर सरकारी वकिलले पनि निर्णय गर्न सक्छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने सरकारी वकिल पनि कार्यकारीकै मातहतमा रहेको हुनाले सरकारी वकिलहरू पनि यो मामलामा प्रभावित हुने गरेको देखिन्छ। नेपाल प्रहरी र सरकारी वकिल दुवै अङ्ग प्रभावित भएको देखिन्छ।
प्रतिपक्षमा हुँदा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जीबी राई पक्राउ गर्न नसकेको आरोप लगाउने लामिछाने अहिले आफै गृहमन्त्री हुँदा जीबीको अपराधको भारी मैले किन बोक्ने भन्दै गैर जिम्मेवार जवाब दिँदै हिँडेका छन्। सुप्रिम सहकारीबाट ग्यालेक्सी टेलिभिजनका सञ्चालक अध्यक्ष जीबी राईले रकम अपचलन गरेको सत्य हुन्छ, सञ्चालक छविलाल जोशीले रकम अपचलन गरेको सत्य हुन्छ, उनीहरू विरुद्ध मुद्दा चल्छ, तर 2 करोड लैजाने रवि लामिछानेलाई अपरिचित बनाएर प्रहरी र सरकारी वकिलको कार्यालयले कानुनको धज्जी उडाएको छ।
इन्धन होस् कि गाडीको भाडा होस्, जनताले थोरै मात्रै महँगी झेल्नु पर्दा सडकमा आगो बाल्ने दलका भातृ संगठनहरू हिजो आज गुमनाम भएका छन्। मिटर ब्याज, लघुवित्तदेखि सहकारी पीडितसम्म सडकमा आउँदा समेत उनीहरूको सारथी बन्न नसकेका कंग्रेस, एमाले र माओवादीका भातृ संगठनहरू कहाँ हराए? सहकारी ठगीको आरोप लागेका व्यक्ति गृहमन्त्री हुँदा समेत तरुण दलदेखि युवा संघसम्म किन चुइक्क बोलिरहेका छैनन्? उनीहरू भूमिका नै रहस्यमय बनिरहेको छ।
इन्धनको मूल्य 2 रुपियाँ बढ्दा समेत यसरी सडकमा राँको बाल्ने दलका युवा र विद्यार्थी संगठनहरू हिजो आज कहीँ कतै देख्न पाइँदैन। सहकारी पीडितको रुवाबासी चल्दा सहकारी ठगीको आरोपी गृहमन्त्रीको कुर्सीमा बस्दा समेत चुइक्क बोलेको सुन्न पाइँदैन। मानौ यिनीहरूलाई यो सब थाहै छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै काङ्ग्रेसले संसद अवरुद्ध गरिरहँदा त्यही दलको युवा संगठन तरुण दल चुइक्क बोलेन। अहिले सरकारले संसद नै बन्द गर्दा समेत काङ्ग्रेसका भातृ संगठनहरू सहकारी पीडितको व्यथालाई व्यवस्था गरेर आफ्नै खिचतानेर मोल मोलाइमा व्यस्त भइरहेका छन्। काङ्ग्रेसको 13वटा भातृ संगठन छन् भने 18वटा शुभेच्छुक संगठन छन्, तर तीमध्ये अधिकांश संगठन करिब निष्क्रिय जस्तो बन्दै गएका छन्। काङ्ग्रेसको मात्रै होइन, एमालेका भातृ संगठनहरू पनि मुखमा बुझो जसरी चुपचाप बसेका छन्। सरकारले छिरिक्क केही गरे सडकमा आगो बाल्ने एमालेको युवा संघ अहिले कहाँ के गरिरहेको छ अत्तो पत्तो छैन। सहकारी पीडितहरूले गुहार मागिरहँदा उनीहरू कमिसनको दुवार खोजी हिँडेका छन्। माओवादी निकट वाइसिएल त झन बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुगेको छ। बेथिति, विसङ्गति र महँगीका विरुद्ध सधैँ आवाज उठाइरहने दलका भातृ संगठनहरूले पछिल्लो केही वर्ष यता रहस्यमय मौनता साध्दै आएका छन्। अझै सहकारी पीडितको मुद्दामा उनीहरू बोल्दा पनि पाप लाग्छ झैँ गरिरहेका छन्।
हिजो हामीले हाम्रै सरकार हुँदै गर्दाखेरि पनि हामीले बालुवाटार घेराउ गरेका थियौँ। अब पनि हामीले जुन यो हजारौँ सहकारी पीडितहरू जसले दिनको 100-200 रुपियाँ जम्मा गरेको पैसा आज तपाईँको त्यो पैसा करोडौँ अवचलित गरेर तपाईँको आज देशको गृहमन्त्री, देशको श्रम मन्त्री, देशका तपाईँको विभिन्न तपाईँको चाहिँ सर्वोच्च निकायको पदमाहरूमा बस्नेहरू व्यक्तिहरूलाई उनीहरूलाई पदबाट बाहिर राखेर जसले गल्ती गरेको छ त्यसलाई कानुन अनुसार कडाभन्दा कारवाही यदि नहुन्जेलसम्म नेपाल विद्यार्थी सङ्घले अब सशक्त ढङ्गबाट तपाईँहरूलाई आम नेपाली जनतालाई प्रत्याभूति हुने गरी हामी चाहिँ त्यो आन्दोलनको कार्यक्रमहरू चाँडै लिएर आउने कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु।
सहकारी मात्रै होइन, दलका युवादेखि विद्यार्थी संगठनसम्म, मिटर ब्याज पीडित, लघुवित्त पीडितदेखि दुध किसानहरूसम्म सडकमा आउँदा समेत देखे नदेखे झैँ गरेर बसेका छन्। महँगीले जनताको ढाड सेक्दा समेत बेमतलबी बनेका छन्। भ्रष्टाचार, बेथिति, विसङ्गति र अराजकताले मुलुक नै आक्रान्त बन्दा समेत उनीहरू त्यसको साक्षी मात्रै बनिरहेका छन्। ताकि यिनै युवा र विद्यार्थी संगठनहरू कुनै समय सडकमा जनताको आवाज उठाइदिने सशक्त माध्यम थिए, तर आज यी संगठनहरू धमिरा लागेका काठ जस्ता बनेका छन्। ठगीको आरोप लागेको व्यक्ति गृहमन्त्री बन्दा समेत मौनता साधेर बसेका छन्। आखिर किन युवा र विद्यार्थी संगठनहरूले खबरदारी गर्न सकेका छैनन्?
मुलुकका राजनीतिक दलहरूभन्दा बढी विद्यार्थी सङ्गठनहरूले यो देशमा बहुदलीय व्यवस्था अथवा प्रजातान्त्रिक व्यवस्थाका निम्ति सङ्घर्ष गर्नुभएको थियो। कानुन बनेको छ, बनेको कानुन त उसले काम गर्दैन भने हामी यसलाई चाहिँ एउटा सडक आन्दोलनको विषय बनाउँछौँ। यसका निम्ति सहकारी पीडितहरूको चाहिँ एउटा न्यायका निम्ति, मिटर ब्याज पीडितको न्यायका निम्ति, पीडकहरूलाई कडाभन्दा कडा कारबाहीका निम्ति, उहाँहरू चाहिँ अपराधी हो। फेरि सहकारी र मिटर ब्याज अझ फरक छ नि। मिटर ब्याजका पीडितहरू, मिटर ब्याजीहरू जो भन्दाखेरि उनीहरू चाहिँ एकदमै गलत मानसिकता भएको, आपराधिक मानसिकता भएको मान्छेले मिटर ब्याजको प्रयोग गर्ने हो। मिटर ब्याजको प्रयोग जसले मिटर ब्याज जबरजस्ती लादेर दिन्छ तिनीहरू आपराधिक मनोवृत्ति भएका मान्छे हुन्। ती विरुद्ध हामीले चाहिँ आन्दोलन गर्छौँ।
दलका भातृ तथा शुभेच्छुक संगठनहरू मूलत वर्गीय हित तथा जनताका समस्याको समाधान गर्न सधैँ विपक्षीले झैँ खबरदारी गर्ने विगत छ।
तर वर्तमानमा आफ्नो भूमिकाबाट उनीहरू च्युत भइरहेका छन्। यस्तो अवस्था भए पनि आफूहरूले जनचासोका आवाज उठाउन नछाडेको नेकपा एकीकृत समाजवादी निकट अनेरा सहयोगी अध्यक्ष आरती लामाको भनाइ छ।
हामीले निरन्तर रूपमा चाहिँ हामीले राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा र शैक्षिक आन्दोलनको सन्दर्भमा चाहिँ हामी वकालत गरी नै रहेका छौँ। आज राजनीतिक दलहरूको भागबण्डामा चाहिँ टियु परेको कारण आज हामीले हाम्रो चाहिँ टियु अन्य तपाईँको विश्वविद्यालयहरू चाहिँ अस्तव्यस्त रहेको, जहाँबाट चाहिँ हामीले राम्रो खालको अपेक्षा गरेका जस्ता कुराहरू हामीले नपाएको कारणले गर्दा, विद्यार्थीले नपाएको कारणले गर्दाखेरि यो ठाउँ नै दलमुक्त हुनुपर्छ, राजनीतिक मुक्त हुनुपर्छ, प्रतिस्पर्धाबाट चाहिँ भिसी नियुक्त हुनुपर्छ, सबै पदाधिकारी नियुक्त हुनुपर्छ भन्ने त हाम्रो डे वानदेखिको एजेन्डा थियो।
विशेष गरेर विद्यार्थी सङ्गठन मात्र होइन, काङ्ग्रेस निकट तरुण दल र एमाले निकट युवा सङ्घले लोकतान्त्रिक आन्दोलनमा खेलेको भूमिका र जनचासोका विषयमा गरेको विगतको प्रयास लोभ लाग्दो छ। तर प्रजातन्त्रको स्थापनापछि भने दलका भातृ सङ्गठनहरू नेताको वरिपरि घुम्ने र लाभका लागि अनेकौं प्रयास गर्ने प्रवृत्तिले उनीहरूले जनचासोका विषयलाई सम्बोधन गर्न चुक्दै गर्दा सङ्गठन कमजोर भएको बताइन्छ। त्यसमा पनि माओ पार्टीले आफू निकटकालाई नेतृत्वमा पुर्याउने परिपाटीले गर्दा दलका भातृ सङ्गठनको अवस्था कमजोर बनेको छ भने उनीहरूले वर्गीय हितका विषयमा समेत आवाज उठाउन छाडेका छन्, जसले उनीहरूको आवश्यकता र औचित्यमाथि नै प्रश्न खडा भएको छ।
औषधि जस्तो संवेदनशील वस्तुको बिक्री वितरणमा विकृति मौलाउँदै गएको छ। सहज सेवाका नाममा औषधिको बिक्री वितरण खाजा, नास्ता वा बिस्कुट, चकलेट जसरी सामाजिक सञ्जाल वा अनलाइन मार्फत किनेर सेवन गर्नु कति उचित होला? ढोकामै औषधि आइपुग्छ भनेर खरिद गर्दा स्वास्थ्यमा पर्ने असरप्रति भने सर्वसाधारण गैरजिम्मेवार बन्दै गएका छन्।
तपाईको शरीर मोटो भद्दा छ? यदि छ भने यो औषधि प्रयोग गर्नुहोस् या यो कफी प्रयोग गर्नुहोस्। यति दिन वा यति हप्ताभित्र यति केजीदेखि यति केजीसम्म तौल घट्छ। त्यस्तै गरी के तपाईको बच्चाले खाना खान मान्दैन? यदि मान्दैन भने यो औषधि प्रयोग गर्नुहोस्। यस्ता झुटा आश्वासन देखाएर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती विज्ञापन गर्ने र नागरिकलाई झुक्क्याएर व्यापार गर्नेहरूको बिगबिगी बढेको छ। औषधि तथा औषधिजन्य वस्तु समेत यसरी खरिद बिक्री बढिरहँदा अनलाइन फार्मेसीलाई नियमन गर्नतर्फ सरकारवाला निकायले ध्यान दिएको छैन। अनलाइनबाट औषधि मगाएर खाँदा स्वास्थ्यमा कतिसम्म असर पर्छ, चिकित्सकको यो प्रतिक्रियाबाट सुनौ।
हामीले युज हुने ग्रोथ हर्मोनदेखि लिएर थाइरोइड हर्मोनको लेभलहरू चाहिँ बेसरी मात्रामा राखेर औषधिहरू दिने गर्ने हुनसक्छ। अर्को त्यसमा यिनीहरूले मिसाउन सक्ने भनेको स्टेरोइडहरू हो। यसरी यो सबै कुराहरू एक्सेस मात्रामा चाहिँ शरीरमा चाहिँ धेरै हानिकारक हुन्छ। फिजियोलोजिकल्ली भन्दा पनि अब हामीले थेरापेटिकल्ली भन्दा पनि धेरै मात्राको डोजमा चाहिँ सेवन गर्न अथवा औषधिमा राखेर दिएको हुन्छ, होइन। त्यसैले यस्तो औषधिहरूमा ले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ नकारात्मक उतारदेखि छालाको कलर चेन्ज हुनेदेखि लिएर, होइन, हड्डीहरू कमजोर हुनेदेखि लिएर तपाईँको त्यो इम्युन सिस्टम घट्नेदेखि लिएर अथवा चाहिँ लिभर फेलियरमा जाने, किडनी फेलियरमा जाने सम्भावनाहरू अत्यन्त मात्रामा हुन्छ।
चिकित्सकको सिफारिस बिना कुनै पनि औषधि खरिद बिक्री गर्न पाइँदैन, तर यहाँ खरिद बिक्री मात्रै होइन, निर्धक्कसँग यस्ता औषधि सेवन नै गरिरहेका छन् र यसमा पहिलो गल्ती तिनै सेवनकर्ता सर्वसाधारणकै हो। अर्कोतिर यसरी औषधि खरिद बिक्री गर्ने व्यवसायीलाई नियमन गर्न सरकार पनि असफल छ। सामाजिक सञ्जालमा झुटा प्रचार गरी खरिद बिक्री भइरहँदा नियामक निकाय बेखबर जस्तै छ। सरकारी निकायको सक्रियता निकै न्यून छ।
यो सञ्जाल चाहिँ नि धेरै व्यापक छ, मैले पनि हेरिरहेको छु, पढिरहेको छु। यो अहिलेको टेक्नोलोजीले गर्दाखेरि देखिएको जुन समस्या छ त्यसलाई हामीले चाहिँ नि दायरामा अघि मैले भनेको पहिलो चाहिँ तरिकाले नै सम्भव हुन्छ। र कारवाही गर्नलाई आज पनि मैले एकजनाको चाहिँ त्यस्तै म्यासेज पाएपछि प्रिगाबालिन चाहिँ नि त्यस्तै किसिमले बिक्री गरेको भन्ने सुनेर मैले चाहिँ नि अहिले चाहिँ टिमलाई मैले हेर्न भनेर पठाएको छु। दिनदिनै जसो यस्ता समस्याहरू छन्, हामी त्यसलाई चाहिँ नि समस्यालाई समाधान गर्नेतर्फ चाहिँ हामी लागिरहेको छौँ।
औषधि ऐन 2035 को दफा 19 बमोजिम औषधिको झुटो तथा भ्रमात्मक प्रचार गर्न नहुने कानुनी व्यवस्था छ। सामाजिक सञ्जाल वा पत्रपत्रिकामा औषधिको विज्ञापन गर्नु पूर्व औषधि ऐनको दफा 19 बमोजिम यस विभागबाट पूर्व अनुमति लिनै पर्ने स्पष्ट कानुनी व्यवस्था छ। तर विभागले अहिलेसम्म यो ऐन अनुसारको कारबाही गरेको रेकर्ड छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विद्यालयमा शिक्षकको जागिर खाएकाहरू राजनीतिक दलको कार्यकर्ता बनेर हिँड्दा शिक्षा क्षेत्रको गुणस्तर खस्किएको छ। यसैलाई नियन्त्रण गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राजनीतिक दलमा आबद्ध शिक्षक, प्राध्यापक तथा कर्मचारीलाई कारबाही गर्ने विषयलाई विशेष महत्त्वको साथ अघि बढाएको छ। तर राजनीतिक कर्मी शिक्षकले आन्दोलनको चेतावनी दिएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राजनीतिक दलमा आबद्ध शिक्षक, प्राध्यापक तथा कर्मचारीलाई कारबाही गर्ने विषयलाई विशेष महत्त्वका साथ अघि बढाएको छ। राजनीति गरिरहेका शिक्षकलाई बर्खास्त गर्ने निर्णयमा मन्त्रालय लागि परिरहँदा शिक्षकहरूले भने खुलेआम यसको विरोध गरेका छन्। शिक्षा मन्त्रीले यस निर्णयलाई कार्यान्वयनमा लगेमा सडक आन्दोलन गर्ने सम्मको चेतावनी दिएका छन्। मन्त्रालयले भने दलमा आबद्ध रहेका शिक्षकहरू पहिचान गर्न निर्वाचन आयोगदेखि विभिन्न निकायसँग छलफल सुरु गरिसकेको छ। शिक्षा क्षेत्रलाई राजनीतिमुक्त बनाउने शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रयास र शिक्षण पेसासँगै राजनीतिलाई पनि अँगालेका शिक्षक बीचको लडाईँ रोचक बन्ने निश्चित छ।
अब नेपाली शिक्षाकर्मीहरूप्रति चाहिँ कानुनको दण्ड बर्साएर अवकाशै गर्छु भन्नु यो सरासर गलत छ। यदि त्यो खालको अभिव्यक्तिलाई कार्यान्वयनतिरै उहाँ जानुभयो भने एउटा पेसागत सङ्घ सङ्गठनको हिसाबले उहाँको त्यो कदमलाई रोक्नको लागि, त्यसलाई दबाब दिनको लागि फेरि नेपाली शिक्षाकर्मीहरू भोलि सडकमा आउनुपर्ने बाध्यता पनि हुनसक्छ।
शिक्षकहरूले राजनीति गर्न पाउनुपर्छ भनिरहँदा शिक्षा मन्त्री सुमना श्रेष्ठले कानुनका आधारमा अघि बढ्ने अडान लिएकी छन्। शिक्षा ऐन 2028 संशोधन सहितको दफा 16 को उपदफा 5 को खण्ड 6 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा पदबाट हटाइने व्यवस्था छ। शिक्षा नियमावली 2059 को नियम 141 मा दलको सदस्य भए दलको क्रियाकलापमा हिँडेको भेटिएमा आवश्यकता अनुसार निलम्बन गर्न सकिने वा अन्य कारबाही गर्न सकिने व्यवस्था छ। तर दल निकटका संगठनमा आबद्ध शिक्षकहरूले भने ट्रेड युनियन अधिकार खोज्न नपाइने धारणा व्यक्त गर्दै आएका छन्। ट्रेड युनियन अधिकारका नाममा राजनीतिक दलको सक्रिय कार्यकर्ता भएर हिँड्दा कक्षा कोठा नै खाली हुने गरेको छ। यस्तो प्रवृत्ति रोक्नका लागि सरकारले गरेको प्रयासलाई शिक्षक संगठनले चुनौती दिएपछि कार्यान्वयनको पाटो जटिल बन्ने देखिन्छ।
कानुनलाई कार्यान्वयन गर्ने त कार्यपालिकाले हो नि त, होइन र? न्यायपालिकाले त्यसको व्याख्या गर्ने हो, संसदले कानुन बनाउने हो, अनि कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्ने हो। कानुनको कार्यान्वयन गर्ने कुरा मैले फेरि भने नि त, अब दलमा त शिक्षकहरू आबद्धै छैन कि दलको कार्यकारी समितिमा बसेकै छैन। तर उहाँलाई भ्रम के छ भने यो पेसागत सङ्गठनहरू नै दलको सङ्गठन हो, मुख्य दल यही हो भन्ने छ क्या उहाँलाई।
नेपालमा कक्षा 12 सम्मका निजी र सरकारी सबै शिक्षकको संख्या झण्डै 4,20,000 छ। यी मध्ये अधिकांश शिक्षक राजनीतिक भातृ संगठनका छन्। सम्बन्धित संगठनकै अनुसार काङ्ग्रेस निकट नेपाल शिक्षक संघमा 90,000, एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठनमा 80,000 र नेकपा माओवादी निकट एकीकृत अखिल नेपाल शिक्षक संघमा 50,000 शिक्षक आबद्ध छन्। यी संगठनकै पदाधिकारीहरू शिक्षा मन्त्रीको निर्णयलाई खुलेआम चेतावनी दिइरहेका छन्। यस्तो अवस्थामा शिक्षा मन्त्री श्रेष्ठले यी संगठनकै पदाधिकारीलाई बर्खास्त गरेर निर्णय कार्यान्वयन गराउँछिन् त, यो भने हेर्न बाँकी नै छ।
सरकारले शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप र गतिविधि मुक्त बनाउने प्रयास गरेको छ। राजनीति गर्दै आएका शिक्षकलाई कारवाही गर्ने प्रक्रिया सुरु नै भएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको ओपिनियन पोलमा।
राजनीति गर्नेहरूले राजनीति गर्नै गर्न हुन्न भन्ने त होइन, तर त्यसले कति असर पर्छ कति पर्दैन त्यो चिज हेर्नुपर्छ। त्यसले गर्दाखेरि विशेष गरी शिक्षा र स्वास्थ्यमा राजनीति मुक्त नै बनाउनुपर्छ।
राजनीतितर्फ लागिसकेपछि शिक्षातिर चाहिँ अलिकति इन्ट्रेस्ट भएर विद्यार्थीहरूलाई पढाउनलाई त्यति ऊ हुँदैन।
अब सरकारी स्कुलहरूको साइडतिरबाट हेर्दाखेरि चाहिँ पार्टीको कार्यालयमा धाउँदा धाउँदा टिचरहरूले स्कुलमा आएर स्टुडेन्टहरूलाई पढाइदिनु हुन्न नि त त्यति राम्ररी। त्यही भएर चाहिँ अब त्यो उनीहरूलाई हटाइदिने निर्णय ल्याएपछि चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्टहरूलाई टिचरहरूले पढाउनलाई अलिक टाइम बढी हुन्छ।
पढाइ सम्बन्धितको जुन विषय हो नि, त्यसमा चाहिँ मलाई यस्तो लाग्छ कि पोलिटिक्सले चाहिँ आफ्नो डोमिनेन्ट गर्नुहुन्न कि पोलिटिक्सले चाहिँ पढाइलाई।
शिक्षक भएर राजनीति गर्न पाइँदैन।
र कुनै पनि शिक्षकहरू राजनीतिक दलहरूसँग आबद्ध छन् भने तिनलाई निष्कासन गर्नै पर्छ।
सब ठाउँमै राजनीति राजनीति भयो होइन। देशमा अब गरी खानेहरूलाई पनि धेरै गाह्रो भयो। शिक्षा पनि अब एक कोरो जस्तो भयो क्या तपाईँको होइन। यो भोग्ने मात्रै भयो नि त, भोग्ने मात्रै भयो, प्र्याक्टिकल अरू चिजहरू केही पनि छैन होइन।
कञ्चनपुरका पश्चिमी सीमा नाकाहरू गड्डा चौकी र ब्रह्मदेव 3 दिनका लागि बन्द भएका छन्। छिमेकी राष्ट्र भारतको लोकसभा सामान्य निर्वाचनका लागि जनपद चम्पावत अन्तर्गत प्रथम चरणको मतदान यही वैशाख 7 गते हुने भएकोले सुरक्षा सतर्कता अपनाउन सीमा नाका बन्द गरिएको हो। वैशाख 4 गते बेलुकी 5 बजेदेखि वैशाख 7 गते मतदान सम्पन्न नहुँदासम्म कञ्चनपुरका पश्चिमी सीमा नाका गड्डा चौकी र उत्तर पश्चिम नाका ब्रह्मदेव सिल गरिएको कञ्चनपुर प्रहरीले जनाएको छ।
भारतमा सम्पन्न हुन गइरहेको साधारण लोकसभा चुनावको सन्दर्भमा सीमानाकाहरू सिल गर्ने कार्यक्रम आजबाट साँझ 5 बजेदेखि अर्थात् वैशाख 4 गते साँझ 5 बजेदेखि वैशाख 7 गते बेलुका 5 बजेसम्म गड्डा चौकी, ब्रह्मदेव नाका लगायतका कुराहरू चम्पावत जिल्लाको बन्द रहने बेहोरा चाहिँ रहेको छ र त्यसको लागि नेपाल प्रहरी सीमानाकाहरूमा चाहिँ तैनात रहनेछ। अहिले चम्पावत जिल्लाको कुरो आएको छ। चम्पावत जिल्लासँग सिमाना जोडिएका नेपालका सीमानाकाहरूमा 72 घण्टा सिल रहन्छ।
सीमा बन्दको समयमा स्वास्थ्यसँग सम्बन्धित सवारी साधनहरू भने दुवै सीमा सुरक्षा अधिकारी बीच समन्वय गरी आवत जावत गर्न पाइने सहमति भएको छ।
विराटनगरको रानी क्षेत्रमा दुई समूहबीच विवाद भएपछि झडप भएको छ। रामनवमीको अवसरमा निकालिएको र्याली अर्को समुदायको बस्तीमा पुगेपछि तनाव उत्पन्न भएको थियो। स्थानीयवासीका अनुसार विराटनगरको वडा नम्बर 15 र 17 को बीचमा एउटा समूहले र्यालीलाई अवरोध गरेपछि विवाद बढेको थियो। झडप भएपछि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरिएको थियो। सो क्रममा केही राउन्ड अश्रु ग्यास र हवाई फायर समेत गरिएको प्रहरीले जनाएको छ। झडपमा परी केही स्थानीय र सुरक्षाकर्मी समेत घाइते भएका छन्। ठूलो संख्यामा प्रहरी परिचालन गरेपछि सो क्षेत्रको अवस्था सामान्य हुँदै गएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले तामझामका साथ आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन गर्दैछ। लगानी बोर्डको अगुवाईमा हुन लागेको सम्मेलनमा हालसम्म 148 परियोजनाहरू प्रस्तुतिकरणमा राख्ने तयारी भइरहेको छ भने 4वटा परियोजनाहरू सम्झौता गर्ने तयारी भएको छ। तर अर्थतन्त्रका जानकारहरूले भने यसको कार्यान्वयनलाई फलामको चिउरा सरह ठानिरहेका छन्।
वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनका लागि सरकारले तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। लगानी बोर्डले छनौट गरेको 148 परियोजनाहरूलाई 8 विधामा विभाजित गरेर सम्मेलनमा प्रस्तुत गर्ने तयारी रहेको छ। बोर्डले छुट्याएको विधामा तालुकदार मन्त्रालयका साथै निजी क्षेत्रबाट समेत परियोजनाहरू प्रस्तुतिकरणमा लैजाने तयारी रहेको छ। अब हेर्नुहोस् कुन कुन परियोजना परे बोर्डको छनौटमा। लगानी बोर्डले कार्यान्वयन समितिलाई सिफारिस गरेको परियोजनाहरू 12वटा, तालुकदार निकायले कार्यान्वयन समितिलाई सिफारिस गरेको परियोजनाहरू 8वटा, बजारको मागका आधारमा तयार गरिएको परियोजनाहरू 7वटा, विचाराधीन अवस्थामा रहेका परियोजनाहरू 31वटा, वित्तीय व्यवस्थापनको लागि प्रस्तुत परियोजनाहरू 18वटा, निजी लगानीको लागि प्रस्तुत परियोजनाहरू 14वटा र निजी क्षेत्रबाट प्रस्तुत परियोजनाहरू 31वटा। यी सहित अन्य 27वटा परियोजनाहरू बोर्डले प्रस्तुतिकरणमा लैजाने तयारी गरेको छ। विगतमा जस्तो लगानी प्रतिबद्धता गरेर नआउने परिपाटी नदोहोऱ्याउन बोर्डले आफ्नो तर्फबाट तयारी पुरा गरेको दाबी गरिरहेको छ।
मार्केट साउन्डिङका कुराहरू भए, अनि सोकेसिङका अरू प्रोजेक्टहरू छन्, अनि प्राइभेट सेक्टरका प्रोजेक्टहरू छन्। अनि त्यही सम्मेलनकै क्रममा केही निकायहरूले प्रोजेक्टहरू त्यहीँ देखाएर इन्टरनेसनल बिडिङमै जाने त्यस्ता खालका प्रोजेक्टहरू छन्।
यसरी सबै मिलाएर 148वटा प्रोजेक्टहरू चाहिँ सबै क्याटेगोरीका छन्। प्लस ती बाहेक 4वटा प्रोजेक्ट चाहिँ अब पिडिए साइनिङ र पिआइए साइनिङ कन्डिसनका जुन प्रोजेक्टहरू पहिलेदेखि हामीले भनिरहेका छौँ।
लगानी सम्मेलनको तामझामका साथ तयारी भइरहँदा अर्थतन्त्रका जानकारहरू भने कागजको निर्णय र प्रतिबद्धताले मात्रै नेपालमा लगानी नआउने तर्क गरिरहेका छन्। देशभित्रकै उद्योग कल कारखानाको संरक्षण गर्न ध्यान नदिएको सरकारले विदेशी लगानी ल्याउने र त्यसबाट विकास निर्माणका काम भव्य हुने अपेक्षा गर्न नसकिने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको टिप्पणी छ। नयाँ उद्योग खोल्नका लागि घुस नखुवाए पाइलै पछि हैरानी र शास्ति खेप्नुपर्ने बाध्यताको अन्त्य नभएसम्म ठूलो लगानीको अपेक्षा गर्न नसकिने उनको भनाइ छ। लगानी सम्झौता गर्ने बित्तिकै बेच्यो खायो भन्ने राजनीतिज्ञ, कर्मचारी र सर्वसाधारणमा हुर्किरहेको विकृत मानसिकता पनि लगानीको बाधक भएको उनको तितो अनुभव छ।
तपाईँले यहाँको वातावरण चाहिँ राम्रो बनाउनुहुन्छ, सहज बनाउनुहुन्छ, बाहिरका सजिलै रूपले आउँछन्, बाहिरकालाई आउनेलाई सहज बनाइदिनुपर्छ। मैले खालि अब ब्युरोक्रेसीका मान्छे र या चाहिँ सर्टेन मान्छेलाई पोको पारेर 2-5 पैसा दिएर घुस खुवाएर बिजनेस लिने र अनि त्यसमा आफ्नो मात्रै के भने स्वार्थ खोजिरहने जुन प्रवृत्ति छ, कम्पिटेटिभ हुन्छ नि, नन कम्पिटेटिभ जो भावना छ, प्रतिस्पर्धा गर्न नचाहने त्यो भावना गलत रहेछ। त्यो भावनाले न मेरो प्रगति गर्यो न यहाँ चाहिँ के भने देशको प्रगति भयो भन्ने कुरा त्यो समुदायलाई पनि सचेत गर्नुपर्छ, नभए दण्डित गर्नुपर्छ। म सचेत मात्रै भन्दिनँ, आवश्यकता पऱ्यो भने दण्डित गर्नुपर्छ यो प्रवृत्तिलाई र देश निर्माण गर्नको लागि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ।
सरकारले करिब 8 करोड खर्चेर गरेको लगानी सम्मेलनबाट नेपाली उद्योगको क्षमता विस्तार तथा उत्पादन विविधीकरण हुने देखिएको छ। तर यसअघिको सम्मेलनबाट प्राप्त भएका प्रतिबद्धता समेत पूर्ण कार्यान्वयनमा जान नसकेको अवस्थामा अहिलेको सम्मेलन पनि केवल हल्लाखल्लामा मात्रै सीमित हुने हो कि भन्ने चिन्ता विज्ञहरूमा देखिन्छ। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रलाई घुस खुवाएरै मात्र काम गर्ने परिपाटी अन्त्य नगरेसम्म लगानीको वातावरण नबन्ने उनीहरूको बुझाइ छ।
नेपाल आयल निगमले रूपन्देहीको रोहिणी खोला किनारमा पेट्रोलियम भण्डारण गृह निर्माण प्रक्रिया अघि बढाएको छ। रूपन्देहीको ओम सतिया र रोहिणी गाउँपालिकाको सीमा क्षेत्र स्थित रोहिणी खोला किनारमा पेट्रोलियम भण्डारण गर्न भूमि सम्याउने तथा रिटेनिङ वाल निर्माणको कार्यको थालनी गरिएको हो। बुधबार ओम सतिया गाउँपालिकाका अध्यक्ष मन्जित कुमार यादव र रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले संयुक्त रूपमा उक्त कार्यको शुभारम्भ गरेका हुन्। रूपन्देहीको भलवारी डिपोको भण्डारण क्षमता कम भएको तथा बस्ती नजिक रहेकाले निगमले खरिद गरेको 13.5 बिघा जग्गामा नयाँ भण्डारण गृह निर्माण गर्न लागि निगमले जनाएको छ। सो भण्डारण लुम्बिनी प्रदेशको 20 दिनको माग धान्नेछ। निगमले पेट्रोलियम पदार्थको भण्डारण क्षमता अभिवृद्धिका लागि देशका विभिन्न स्थानमा भण्डारण गृह निर्माण गर्दै आएको छ। करिब 3 अर्ब रुपैयाँ लागतमा भण्डारण गृह निर्माण गर्न लागि हो। सो स्थानमा डिजेल भण्डारणका लागि 2100 किलोमिटर क्षमताका 3, पेट्रोल भण्डारणका लागि 1600 किलोलिटर क्षमताका 2 र मट्टीतेल भण्डारणका लागि 70 किलोलिटर क्षमताका 3वटा ट्याङ्क निर्माण गरिनेछ। भण्डारण निर्माण भएसँगै हालको भलवारी डिपो सोही स्थानमा सर्ने निगमले जनाएको छ। परियोजनाको डिजाइन काठमाडौँ विश्वविद्यालयले गर्नेछ। पेट्रोलियम भण्डारण गृह 2083 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। शहीद स्मारक सी डिभिजन लीगमा बुधबार खालेबारी युवा फुटबल क्लब र समाज कल्याण खेलकुद केन्द्र 1-1 को बराबरीमा रोकिएका छन्। सातदोबाटो स्थित एन्फा मुख्यालयमा खालीबारीका लागि रोनल राई र समाज कल्याणका लागि निरज परियारले गोल गरे। खेलको 22औं मिनेटमा रोनलको गोल मार्फत खालीबारीले अग्रता लिएको थियो। 63औं मिनेटमा निरजले खेललाई 1-1 को बराबरीमा ल्याए। यसअघि RC 32 football एकाडेमीसँग 1-0ले पराजित खालीबारी महावी स्टेट टच एन्ड एथलेटिक्स एसोसिएसनसँग गोल रहित बराबरीमा रोकिएको थियो। यसैगरी मनोहरा युनाइटेड युवा क्लबलाई 5-0ले पराजित गरेको समाज कल्याण रानीवन स्पोर्ट्स क्लबसँग गोल रहित बराबरीमा रोकिएको थियो। यो निजासँगै यो नतिजासँगै खालीबारीले 3 खेलमा 2 अङ्क जोडेको छ। समाज कल्याणको समान खेलबाट 5 अङ्क छ। आजै भएको अर्को खेलमा सानेपा क्लबले स्वयम्भू क्लबलाई 2-0 गोलले पराजित गरेको छ। सानेपाको जितमा पेम्बा दोर्जे लामा र निराजन जङशाहीले गोल गरे भने स्वयम्भूका लागि सुग्रेत मगरले सान्त्वना गोल गरे।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा यसलाई मुख्यमन्त्री दिन एमाले अनिच्छुक भएपछि सत्ता गठबन्धन सङ्कटमा, पूर्व सहमति कार्यान्वयन नभए विद्रोह गर्ने माधव नेपालको धम्की, प्रधानमन्त्री अप्ठेरोमा।
गृहमन्त्री लामिछानेको मुद्दामा प्रहरी र सरकारी वकिलको भूमिका शंकास्पद। सहकारीको 2 करोड अपचलन गरेको खुले पनि ओतन नखुलेको भन्दै उन्मुक्ति।
राजनीति गर्ने शिक्षकहरूलाई अंकुश लगाउने तयारीमा सरकार, कार्यान्वयन गरेर देखाउन शिक्षा मन्त्रीलाई शिक्षकहरूको चुनौती, निर्णय विरुद्ध आन्दोलन गर्ने चेतावनी।
भारतमा लोकसभाको निर्वाचनका लागि दलहरू प्रचार प्रसारमा व्यस्त। शुक्रबार अर्थात् अप्रेल 19बाट सुरु हुने चुनावको लगभग सबै तयारी पूरा।
र एसिसी प्रिमियर कपमा नेपाल अपराजित रहँदै सेमी फाइनलमा दिपेन्द्र सिंह ऐरी T20 तर्फ एसोसिएट राष्ट्रको नम्बर 1 अलराउन्डर बन्न सफल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।